अयानी भनेर बायला छन् खोला बानबारी आयो, अयानी लै लै बगायो बालुवा।
यो तपाईँले लैबरी भन्नुभयो नि, लैबरीको भाका चाहिँ कसरी गाउँथे त्यो पनि यसो थोरै गाइदिई।
त्यो त लामो लामो जान्छ, स्वर लामो चाहिन्छ।
हजुर
कठै बरे लै लै।
हजुर
हाम्रो राईको सुङखिम भन्छ त्यो जन्ती बस्ने चाहिँ, जन्ती राख्ने ठाउँ चाहिँ सुङखिम।
हजुर, जन्ती राख्ने ठाउँ, हजुर, ठाउँलाई, हजुर
हामी जताभावी बस्नु हुँदैन।
हजुर
त्यो सुङखिममा बस्नु भने फेरि फाल्टो गयो भने डाँड छ।
हजुर। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म जयकुमार राई। आज म पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका 3 साबिक आरुबटे 6 बाजघरका एकजना अग्रज व्यक्तित्व हर्कजङ राईसँग तपाईँहरू समक्ष उहाँको बाल्य अवस्था कसरी बिते भन्ने विषयमा कुरा गर्न गइरहेको छु। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
अनि तपाईँको जन्म चाहिँ कहाँ भयो होला?
मेरो जन्म पाँचथर आरबटे 6 नम्बर।
6 नम्बर है। अहिलेको त मिक्लाजुङ गाउँपालिका होइन?
अहिलेको चाहिँ यो गाउँपालिकाले गर्दा मिक्लाजुङ 3 आरबटे
अनि तपाईँको मम्मी बुवालाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
को रे?
तपाईँको मम्मी बुवा, तपाईँलाई जन्म दिने जन्मदाता।
ए जन्मदिन, ए जन्मदाता।
हजुर हजुर
मेरो जन्मदाता माता मुगाश्वरी राई हो,
हजुर।
पिता सुकुमान राई। उहाँ स्वर्गलोक हुनुभयो, सम्झिरहेको छु।
ए हजुर। तपाईँको जन्म कति सालमा भयो?
मेरो जन्म 1993 साल
1993 भनेपछि हजुर, अहिले तपाईँ भनेपछि 87 वर्ष नाग्नुभयो।
असार लागेको मात्रै अस्ति असारदेखि 86 पुरा भएर 87मा लाग्यो।
ए लाग्दै हुनुहुन्छ। हजुर हजुर। अनि तपाईँ अब 87 वर्ष पुग्नुभयो होइन, एउटा वृद्ध अवस्थामा हुनुहुन्छ।
हजुर हजुर।
बाल्यकाल, तपाईँको बाल्यकाल कसरी सम्झिनुहुन्छ?
मेरो बाल्यकाल पुरानो उहिलेकै ढङ्ग थियो।
हजुर
पहिला स्कुल थिएन,
हजुर।
राणाकाल थियो, हामीले पढ्नु पाएनौँ, हामी अनपढ पनि भएको थियौँ। 2007 सालदेखि स्कुलको थापना भयो, त्यहाँदेखि अलिअलि पढ्दै जाँदा अहिले यहाँसम्म आएको छ। हामी चाहिँ पढ्यौँ, हाम्रा छोराछोरी बाल्यकालले फेरेपछि आफू पढ्नु पाइएन,
पढ्नु भएन।
पढ्नु भएन, पढिएन।
ए हजुर
र आफ्नो छोराछोरी पनि पहिलाको अशिक्षितकै कारणले होला, आफ्नो छोराछोरी, मेरो 4 भाइ छोरा 5 बहिनी छोरी थियो।
हजुर
मेरो बिहे भएको 1 सालमा
हजुर
र बाल्यकाल सानोमै बालगेराले घेर्यो। त्यसो हुँदा हामीले केही आर्थिक थिएन, पढाउन सकिएन छोराछोरी पनि। अलिअलि माइला छोरा, कान्छा छोरा, साइला, काइली छोरी, कान्छी छोरीलाई अलिअलि साक्षरसम्म बनायौँ।
हजुर। जम्मा छोरा कति भाइ, छोरी कतिजना?
4जना छोरा, छोरी 5जना।
हजुर। ए 9जना। तपाईँहरू जम्मा जम्मी परिवार त्यसो गर्दाखेरि बाबुआमासँग 11जनाको परिवार।
11जना।
ए
अनि त्यस्तै
कहाँबाट बिहे गर्नुभयो?
मैले सिक्किममा ताक्रुम्बा गाविस 1 नम्बर सिक्किममा।
तपाईँहरूको पालामा कस्तो कस्तो खालको कल्चर रीतिरिवाज थियो, त्यस विषयमा पनि तपाईँले यसो अलिकति भनिदिनुहुन्छ कि?
कल्चर अब यस्तै नानी हो, पहिला अशिक्षित नै थियौँ।
हजुर।
हाम्रो ठाउँमा दिसा पिसाको कन्ट्रोल थिएन,
हजुर।
झाडा पिसाको। त्यसै वनमा यस्तो जङ्गलमा दिसा पिसाब गरिन्थे।
हजुर।
त्यस मौकामा कसैलाई राति दिसा आउँथे, कसैले दिउँसो आउँथे, कसैको चाहिँ नि त्यति बेला छोराछोरी पनि बाघले खायो होला, बिमारी भएर मऱ्यो होला, त्यो वास्ता थिएन, दबाई पानी थिएन।
हजुर।
र कठिन अवस्थाले हामीलाई कोही गुरु थिएन,
हजुर।
ज्ञान थिएन, जे पनि गुरु बेगारको हुँदैन रहेछ जेसुकै पनि।
हजुर। हजुर।
खेती किसान सबै बोली वचन गर्नु पनि गुरु चाहिँदो रहेछ र त्यसको वास्ता थिएन।
हजुर।
जब 7 सालमा स्कुल स्थापना भयो, अलिअलि सिक्दै लगे, जान्दै लगे सबैले।
हजुर।
र अहिले मेरो विचारमा यहाँसम्म यति आएको धेरै नै विकास जस्तो लाग्छ आफूलाई। त्यो पहिलाको दुःख हेर्दाखेरि धेरै विकास भएको जस्तो लाग्छ।
हजुर। हजुर। तपाईँहरूको पालामा त अलिकति कुरा काटेँ, तपाईँहरूको पालामा त यो जुन अब संस्कृति संस्कार संस्कृति सम्बन्धी अब होइन हरेक कुराहरू हुन्थे। अब तपाईँको यो जुन अब पुरानो अहिले त्यो जुन ह्यारी के के भन्छ नि आइयानी हरू गाउँथे होइन, अनि त्यस्तोहरू अब जस्तो कि तपाईँहरूको पालामा तपाईँहरू गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन?
त्यो गाउँथ्यो, अलिअलि गाउँथ्यो।
हजुर।
हाम्रो बुढोहरू, हाम्रो
हजुर। बाबुआमाले गाउनुहुन्थ्यो?
बाबुआमाहरूले यो तीर्थकाममा
हजुर। हजुर। मैले सुनेको बाज तपाईँहरूको यो आरुबोटे 6 बाजघरातिर चाहिँ अब यो आइयानी चाहिँ निकै प्रचलित थियो भन्ने सुनेको थिएँ कि।
त्यो थियो। पहिला
हजुर, त्यस विषयमा पनि केही भनिदिनु न।
पहिला एउटा त्यो गीतको पनि एउटा लय हुँदो रहेछ, बेला हुँदो रहेछ। पहिला हाम्रोमा के थियो भने पहिला कुमालटार भन्ने थियो त्यहाँ अदौमा, अन्त कुमाले आउँथ्यो वर्षमा एकखेप।
हजुर।
त्यहाँनिर त्यो हाँडी गाग्रा किन्ने माथि रवि पञ्चमीका यता चारखोल पाँचथरको सबै भेला हुन्थ्यो त्यो हाँडी गाग्रा। उहिले त अबको यो अरू प्लास्टिकको आएको थिएन।
हजुर।
त्यति बेला त्यो हाँडी गाग्रा किन्ने आएको बेला लैभरि गीत गाउने चलन थियो।
हजुर।
त्यति बेला हाम्रो भान्जीहरू साइनोले भान्जी भए पनि हामी साइनोको जेठो भइयो, उहाँहरू अगाडि जन्मनु भएको, साइनो मात्रै जेठो, उहाँहरू गीत गाउँथे।
हजुर। हजुर।
माथि बिब्लाटेबाट मिग्लाजुङबाट तल झर्थ्यो हाँडी गाग्रो किन्न उनीहरू, अनि साइनो लाएर गीत गाउँथे लैभरि
हजुर। हजुर।
2 दिनसम्म 3 दिनसम्म, अनि गीत राखेर फेरि भाका राखेर जान्थे।
हजुर।
त्यस्ता त्यस्ता चलन थिए।
हजुर।
अनि यो तीर्थकाममा ह्यारी गाउँथ्यो, यो अरू गीत थिएन, ह्यारी नै गाउँथ्यो।
हजुर। हजुर।
तीर्थकाममा मात्रै ह्यारी गाउने, अरू बेला गाउने
तपाईँको यो ह्यारीको कुरा निकालियो हामीले होइन, यसमा तपाईँको कस्तो भने अहिले त यो ह्यारी भन्ने सुन्न पाइँदैन होइन, तपाईँले जाने जति के कति अब यसो
पाइँदैन।
यो भनेको लोप भएर गइसकेको छ, थोरै यसो गुनगुनाइदिनुहुन्छ कि सबैलाई यो यस विषयमा चासो अहिले होइन स्वर नभ्याए पनि जे जति तपाईँले जान्नु कस्तो खालको चाहिँ एउटा त्यसको चाहिँ ह्यारी चाहिँ कसरी गाइन्थेछ भन्ने एउटा तपाईँको यसरी गाइन्थेछ भन्ने पनि हुन्छ होइन हाम्रो दर्शकहरूलाई होइन।
मेरो स्वरले पो आउँदैन होला त, स्वर लामो जान्छ त्यसको।
सबै अब तपाईँको हजुर
कस्तो भने अब बादी र पर्ती हुन्छ ह्यारी गीतको।
हजुर हजुर
बादी भन्ने बेहुलापट्टिको हुन्छ, पर्ती भन्ने बेहुलीपट्टिको हुन्छ।
हजुर हजुर
अनि आज मङ्सिरमा बिहा हो भने
हजुर
मङ्सिरको महिनामा बिहा हुन्थ्यो त्यति बेला।
हजुर
अहिले पो जहिले भए बिहा हुन्छ।
हजुर हजुर
उति बेला दुःख थियो अन्न पानीको, चामल तुमलको दुःख थियो। बिहा त हुन्थ्यो, खानेकुरो थिएन। त्यसो हुँदा थोरै गरेर छुटकारी गरेर बिहा गर्थे। बेहुलापट्टिकोले खानादाना दिएपछि सबै त्यहाँ जन्ती गएर खानादाना दिएपछि बेलुका भयो, जब भएपछि
हजुर
अब सुङ्खीमा बसाउँथे।
हजुर
हाम्रो राईको सुङ्खिम भन्छ त्यो जन्ती बस्ने चाहिँ, जन्ती राख्ने ठाउँ चाहिँ सुङ्खिम।
हजुर जन्ती राख्ने ठाउँ, हजुर ठाउँलाई, हजुर
हामी जताभावी बस्नु हुँदैन।
हजुर
त्यो सुङ्खीमा बस्नु भने फेरि फाल्टो गयो भने डाँड छ।
हजुर
अनि हाम्रो चलन त्यस्तो नि।
हजुर
अनि त्यहाँ सुङ्खीमा बसेपछि उनीहरू उहाँको मान्छेले खाना दाना ल्याएर जे खानेकुरो दियो त्यहीँ खानुपर्ने, त्यहीँ बस्नुपर्ने। अनि बुढापाकाहरू आएर त्यहीँ सुन्थे, भन्थे, लो अब चाहिँ हाम्रो लोकन्दाहरू क्या त हौ, यसो उसो के के भन्छौ भन्नु, हामी त सुन्नुमा आएको यहाँ भन्थे। अनि कस्तो त फलाना गाउँको क्या हो, त्यो त हाम्रो गाउँ त यस्तो छ, हाम्रो चेलीबेटी यस्तो भनेर उनीहरूले खिजौरी गरेर त्यस्तै जोडिदिन्थे।
हजुर टुक्का लाएर, हजुर हजुर
अनि गाउनु पर्ने, टुक्का लाएर गाउनु पर्ने। के भन्थे उता बेहुलीपट्टिकोले भने, के भने कसरी भने यो यता पूर्वली बालासन खोलाको नाम काट्छु
हजुर
अयानी भनेर बालासन खोला बानबारी आयो, अयानी लै लै बगायो बालुवा लै बगायो बालुवा भन्थ्यो।
हजुर अलिक थोर अलिकति आवाज थोरै अलिक
जे मेरो अहिले आउँछ। अनि त्यहाँदेखि आयानी कुटा जाति नक्सल पो रह्यो, आयानी लै लै खाइलै जाऊ पलुवा भन्थ्यो। त्यस्तो भन्थ्यो, खाइलै जाऊ पलुवा भने त्यो खानेकुरो पलुवा खाऊ भनेर भन्थ्यो।
हजुर हजुर
अनि यताकोले के भने, अनि त्यो पत्तीले भन्यो, बादीले फेरि भन्छ आयानी मङ्सिरको महिना लुकलुके जाडो, आयानी लहै कोडिने तमाकु।
हजुर
अब तमाकु माग्यो यता बेहुलापट्टिले।
हजुर
त्यति बेला तमाकु यस्तै बाँसको यस्तो यसो गरेर नुहाएर यहाँ साटा लगाएको हुन्छ।
हजुर
यहाँ हुक्का चिलिम
हजुर
कोलाको चिलिम बनाएर लाएर चलाएर त्यहाँ तमाकु लाएर खोर्सानको तमाकु लाएर दिन अनि आगो सल्काएर दुईजनाले यसरी दिन्छ।
हजुर
भरे अब यताको लोकन्दीलाई अनि तमाकु माग्छ, लुकलुके जाडो जाडो लाग्यो अरे नि त तमाकु को दिने भनेर भन्छ।
हजुर हजुर
अनि म दिने तमाकु भन्दै आयानी मङ्सिरको बेला लुक्नुकेला अनि ल है खाइजाऊ है तमाकु भनेर ल्याउँछ, दुईजनाले राखिदिन्छ। अनि खानु पर्यो त्यस, अनि सुन माग्नु पर्यो यहाँ कानमा।
हजुर।
अनि त्यस्तै हो नि त, सुन माग्नु पर्यो, कण्ठा माग्नु पर्यो,
हजुर।
गलामा माग्नु पर्यो, अनि कानमा मागेपछि सको सको, अनि टोपी माग्नु पर्यो।
हजुर।
टोपी त लान्छ अघि नै फुकाएर यसरी लान्छ, मुढोले बस्छ, भरे उनीहरूले केराको पातको बनाएर लगाइदिन्छ।
हजुर। हजुर।
अनि त्यस्तै भने र अनि त्यस्तै गाउँछ।
हजुर।
अघि मैले तमाखु त दियो नि, अनि त्यसै त्यहाँदेखि ख्याली लान्छ।
हजुर।
अब के भनेर भन्छ भने अब आइया 500 भेरी चोकै पो साह्रो आयानी लहै पुर्यायो लामाको। लामाको भन्ने माथि यो पाथी भरौ माथितिर जग्गा छ अरे, त्यस जग्गाको नाउँ पऱ्यो, त्यहाँ पुर्याउँछ अरे भेडा।
हजुर। हजुर। हजुर।
अनि भेडा गोठ त्यहाँ चोक सार्यो अरे, अनि त्यो गीतको तुक्का लाउँछ।
हजुर।
अनि आयानी बाबै र जिउको गुरु गुरे हो, आयानी लहै दियो नि तामाको भन्छ। अनि त्यस्तै एक र एउटा एउटा बढाउँदै बढाउँदै लान्छ, रातभरि कटाउँछ।
हजुर।
अब भोलिपल्ट फेरि फेरि त्यसरी फुकाएर लानु पर्यो।
हजुर।
अब भोलि त्यहाँ बसेर भोलि त जन्ती
सुरुवात गरिसकेपछि अन्तिममा फेरि इन गर्नु पर्यो।
त्यही भएर फेरि उनीहरूले पनि फुकाउँदै लान्छ, फुकाउँदै लान्छ, यताबाट पनि फुकाउँदै लान्छ।
हजुर। हजुर।
अनि बिसाउँदै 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 गएपछि फुकाएर अनि त्यो तामाको त उनीहरू उहाँ बस्छ, फेरि यताबाट उठेर दिनु पर्यो उनीहरूलाई।
हजुर।
त्यही हामीलाई कसरी दिएको छ त्यसरी नै दिन्छ, त्यही गाउँछ।
हजुर। हजुर।
गाउने अहिले त छोड्यो, छोड्यो, त्यो कथा पनि ल्याउँदैन, सुन्दैन मलाई।
हजुर। हजुर। हजुर।
अहिले लोप भयो,
सुन्न पाइँदैन होइन, अनि त्यसले गर्दाखेरि तपाईँलाई अब हजुर।
अनि सिँगाङमा थियो। यो गीत हाम्रो बाजागाजामा थियो, लैबरी गीत थियो। लैबरी त
यो तपाईँले लैबरी भन्नुभयो नि, लैबरीको भाका चाहिँ कसरी गाउँथे त्यो पनि
त्यो त लामो लामो जान्छ, लामो चाहिन्छ।
थोरै गाइदि हजुर।
कठै बरे लै लै भनेर जान्छ नि। अब त्यो कहाँ कहाँ स्वरैले भ्याउँदैन।
हजुर। हजुर।
त्यो राम्रो छ।
हजुर।
अब कहाँबाट आयो
यसो थोरै प्रयास कि त गरिदिनुहुन्छ कि?
त्यो मेरो स्वरै छैन। हामीले सुनेको भान्जीहरू गाउँथ्यो त्यसरी।
हजुर। तपाईँले चाहिँ गाउनुभयो कि भएन? लैबरी तपाईँले चाहिँ गाउनुभयो कि भएन?
मैले गाइनँ, सुनेको। अलि हामी बलख बलख बल्ल बन्न थिएँ।
हजुर।
त्यो पाया खोलातिर आयानी गाउँ थियो, चुक्टे गाउँ, खन्द्रुङ थियो, छैन अहिले काहीँ पनि छैन। आयानी गीत गायो भने त के गाएको हो त्यस्तो भन्छ।
हजुर।
क्या हो आया आया भन्छ मैले भने मतलब त्यो सुनेको पनि छैन तिनीहरूले।
हजुर।
पहिला त्यस्तो थियो, अहिले लोप। अनि यो गीत धेरै भयो अब छोडियो। सिँगाङमा धेरै चल्थ्यो, अनि थाम्चुङमा पनि गाउँथ्यो।
हजुर।
अनि गाउँथ्यो अलिअलि। हाम्रो चेलीहरू पनि त्यहाँ गयो।
हजुर।
अनि हामीले पनि सुन्यौँ, तपाईँहरूकोमा पनि गाउँथ्यो अलिअलि।
हजुर।
अहिले गाउने मान्छे नै छैन।
हजुर।
अनि हामी कन्यार्थमा पहिला रित गाउँदाखेरि एउटा पहिला राईटोमा ल्याउनुपर्छ भन्छौँ नि।
हजुर।
एक पिँढी ल्याएर राइटो, अनि राईले अब वातुङको ल्याऊ भन्छ।
हजुर।
वातुङलाई अनि वातुङ भेट्न जान्छ।
हजुर।
अनि वातुङ त्यहाँ राईले उहाँ वातुङकोमा लान्छ।
हजुर।
अब तपाईँ अब उताबाट रित बुझाउनु आयो, म राई भएँ, उहाँ वातुङ भयो, अनि उहाँ गजी भयो, त्यो बेहुलीको घर भयो।
हजुर। हजुर।
अनि उहाँ त्यहाँदेखि यहाँ थरीले उहाँ लान्छ।
हजुर।
अनि त्यहाँदेखि वातुङ र थरी भएर उहाँ गजीकोमा जान्छ।
हजुर।
अनि उसले के गरिदिन्छ भने लु यस्तो यस्तो रे हाम्रो चेलीबेटी यस्तो भएको हुनाले उहाँहरू आएको रहेछ टुम्मा भने, लु त्यसो भने हो होला, लु त्यसो भने तिमीहरू यसरी कोम्पी कोम्पी बानिदिन्छ, सलामचुङ जोडा कोम्पी जोडा, उताको र यताको, अनि जोडी बाँधेर लु तिमीहरू छलफल गरेर तिमीहरू गर भने अनि 10 राईको 10वटा रित बन्छ। अनि त्यति नै झिक्छ, भन्दा पनि कोही त खेलाडी गरेर 12-13वटा झिक्छ, त्यसरी हुन्छ। तर जान्नेले 10वटा हो, 10 एउटा बढी जान्छ होला 11सम्म। अनि त्यही है रित हामी गाउँदाखेरि अनि त्यसरी हुन्छ। राइटमा पहिला त थरीकै रहेछ नि त खाने, उसले थरी त अब गाउँले हो नि त, तेरो गाउँलेमा यस्तो यस्तो हामीले लगेको छौँ, सोधिदिए बुझिदिए भनेर त्यहाँ जान्छ थरीले। अनि दाजुभाइकोमा जान्छ, दाजुभाइ भनेको वातुङ।
हजुर।
अनि त्यहाँ लु एकैचोटि गजीकोमा जानु हुँदैन, अनि त्यहाँदेखि होला त भनेर ऊ पनि अनि दुई भाइ भएर उहाँ गजीलाई सोध्छ। गजीले भन्यो लु त्यसो भने, लु त्यसो भने यिनीहरू पन्त बाँधिदिनुपर्छ। पन्त भनेको वात कोम्पी, कोम्पी कोम्पी, अनि जोर कोम्पी, जोर वातुङ, जोर सलामसुङ, यिनीहरू ससी बान्छ, यिनीहरूले रित गाउँछ।
हजुर,
अनि
जोर चाहिँ के शुभ कार्यमा, हजुर।
शुभ कार्यमा त्यसो गर्छ। र आम छार्चिने हुन्छ, अरू बोलेको लाग्दैन त्यहाँ, उनीहरू बानी दिएको हुन्छ नि त गजीले, ठ्याक्कै लु तिमीहरूले यसो गरेको, उसले पनि खण्डन गर्दैन।
हजुर।
अनि माटो मारो पाथी दुख भन्छ, माना दुख, माना दुख वातुङले खाने झिक्छ, पाथी दुख उता गजीले खाने झिक्छ, सबै मामा मावलीको सबै झिक्छ, सबै झिक्छ, सबै झिक्छ। आखिरीमा हाम्रो यो रित कन्यावतामा आखिरीमा एउटा समा राख्नुपर्छ, एउटा समा चाहिँ यो के भन्छ हाम्रो छारछिन्ने गर्दाखेरि वाग्दत्ता बोल्नु पर्छ।
हजुर।
अनि वाग्दत्ता बोलेर अब उहाँहरू नै उहाँ वातुङ राख्नु पर्यो।
हजुर।
अनि उताको वातुङ राख्नु पर्यो, बेहुलापट्टिको यताको पनि वातुङ बस्नु पर्यो, वातुङ वातुङ बोल्छ।
हजुर।
र हाम्रो चेली यस्तो उस्तो यताको अनि यताको बसेर हाम्रो चेली यस्तो काम गर्नु नजाने, केही जान्नु छैन, सिप छैन, तिमीले मन पराएर लग्यौ भनेर भन्नु पर्यो। किन लग्यौ, कसरी लग्यौ, कसरी अब सिकाउँछौ, कसरी सधाउँछौ, वनपात होला, काम गर्नुपर्छ, त्यसै बसेर हुँदैन। अनि वनमा अब त्यो बिरानो ठाउँमा कसरी पठाउँछौ, कसरी लान्छौ भनेर सोध्छ।
हजुर।
केटालाई अथवा त्यहाँको वातुङमा सोध्छ। अब हामी सिकाउँछौँ, सधाउँछौँ, हो त्यसरी त गऱ्यौ, काम त सिकायौ। अब यो मान्छे त हाम्रो छोरी चेली काम अब बिमार हुन्छ, हाम्रो त कोखीको घाउ, हृदयको फल, माया लाग्छ, बिमार हुन्छ, के गर्छ भन्दा अस्पताल लान्छौँ, धामी लान्छौँ भन्छ, त्यस्तै भन्ने।
हजुर।
भने त्यस्तो भन्दै भन्दै हामी हार्दै जान्छौँ, उनीहरू जित्दै जान्छ।
हजुर।
उनीहरू जित्दै जान्छ नि।
हजुर।
जित्ने कुरा त छैन हामी।
हजुर।
त्यो एउटा कुरो शशी भन्छ। अनि त्यहाँदेखि अनि भरे अन्तिममा अब ल सबै तिमीहरूले यस्तो रितमा पनि भन्यौँ, त्यो पनि ल्यायौँ, यसरी रित खायौँ, खाने रित सबै दसैँको रित खायौँ। हाम्रो चेली अब तिमीहरूलाई सबै छारछिनी पारेर दिइसक्यौँ र हाम्रो चेली कहाँ चित्त बुझाइदिन्छौ त, अब माया राख्यौँ भनेर, लु माया हामीलाई चित्त बुझाइराख भन्नु, अब तिमीहरू जित्यौ, तिमीहरू जितेपा भयौ भन्छु।
हजुर, हजुर।
भन्नु पर्यो। हामी हार्यौँ, अब के गर्नु, सबै रित पनि ल्यायो, सबै कुरो खायौँ, सबै गरिसक्यौँ, सबै यस्तो यस्तो गऱ्यौँ, अब दबाई पानी पनि गर्छौँ भन्छौँ सबै।
वनमा काम गर्नु पनि सिकाउँछु भन्छौँ। अब हाम्रो भन्ने ठाउँ छैन, अब चाहिँ हाम्रो चित्त केमा राख्छौँ भनेर भन्छौँ।
हजुर।
अनि भन्नु पऱ्यो हार रहन्छ त्यो, त्यसमा चाहिँ किनभने उनीहरूले भन्नु पऱ्यो सबै शिक्षा रूप हामीहरू लान्छौँ, तपाईँहरूको हार रहन्छ भन्यो भने जानु। मण्डपाले तिम्रो देवा ससुराले ए बाजेले हामीलाई पक्रो छवि पाएको पहिला बिहामा जान्यौ न, तिमीहरूले बोट रोज्यौ कि पात रोज्यौ है, ए फल रोज्यौ, जै चलाहरूले भन्यो।
हजुर हजुर हजुर।
अनि हामीले त के जान्नु, पहिला म कन्या त म हिँडेको थिइनँ।
हजुर।
वात्तुङ बोल्नुपर्छ भन्नु, छवि पाएको त हामी वात्तुङ।
हजुर।
यहाँ भेना लगेको थियो है, यहाँ हाम्रो भेनामाथि सिक्तेमाको ऊ चाहिँ सिपालु।
हजुर।
अनि भेना के बोल्नु हुन्न भने भेनाले पनि जानेको रहेनछ, कोही कोही कुरो त जान्नेले पनि जान्दैन। बोटै रोजौँ भन्नु नि भन्नु, बोटै रोजौँ, ए नाथे बाइङेर त हामीहरूको बोट उख्नु पो आएको रहेछ भनेर चुरमुरी गयो, गम बुढा पनि सबै मुखा लागेर उठ्यो, हाम्रो बोट उखुल्ने अरे लाने अरे भन्छ। अब अहिले जस्तो लाग्छ।
हजुर।
बाङ्गाहरू त्यसो गरे, बाङ्गा भन्थ्यौँ बाबा फेरि बाबा हाट बिर्नेको जिब्रो उल्ट्याङ पल्ट्याङ भएछ, फल रोजेको होइन भने ए त्यसो भने त ठिकै छ त, अब फल रोजेको भने त्यस्तो कुरा अप्ठ्यारोमा गाठा पार्छ नि।
हजुर हजुर।
अनि त्यसरी गरेर रीत गाउँछन्। अनि त्यो बाग्दा त बोलिसकेपछि सबै थाहा चिनेपछि त्यो माया हार तिमीहरूकै रहन्छ, जिउ मैले जिउ मात्रै लान्छु भन्यो भने ऊ जित्यो जित्यो नि त।
हजुर।
हार त रहिरहन्छ नि, फल्ना थरी पनि भन्छ नि।
हजुर।
तर यो चाहिँ देवालाई के भन्नु त, हाम्रै सामान लाग्यो, समय लाग्यो, साँगा रह्यो।
हजुर। हजुर।
आरबटेर।
हजुर।
तपाईँहरूको त उयो उठ्यो, हामी एक छाकै हुने।
हजुर।
अनि त्यसो भने तपाईँहरूलाई 5 छाक लाग्छ जिम्मा है, हामी एक छाक, अब माइतीपट्टि एक छाक भनेर भन्छ।
हजुर।
अनि उठेर उताबाट उठ्नु पऱ्यो बेहुला, उठेर यसो हात लगाइदिन्छ। त्यति नै बाग्दा त त्यो एउटा शशी मात्रै बाँध्छ।
हजुर। हजुर।
त्यति नै। अनि कन्याथामा त्यो सोचेको लागि
हजुर। तपाईँ चाहिँ लाहुर चाहिँ जानु भएन?
गएको म। यो मेरो यो घाँटीको यो यस्तो किलकिले भएको लाउँदैन रहेछ।
हजुर।
किनभने यो छेत्री बाहुन जस्तो यिनीहरू छुल्या हुन्छ अरे नि त।
हजुर।
छेत्री बाहुन अनि हुँदैन उनीहरूले भन्नु।
हजुर।
त्यसै भने मलाई, किनभने हुँदैन तेरो किलकिले यो घाँटी यस्तो भएको छुल्या हुन्छ हुँदैन भनेर।
हजुर।
अनि म फेल गरेर फेरि दार्जिलिङ गएँ।
हजुर। हजुर।
दार्जिलिङ गएर अनि भाइहरू त यहीँ रहिबाट लाग्यो। अनि
तपाईँको दाजुभाइ चाहिँ लागे, तपाईँ चाहिँ हजुर।
लाग्यो माइला र सानो।
हजुर।
एकै दिन लाग्यो, 21 सालको टिका जाने पूर्णिमाको दिन।
हजुर।
उनीहरू लागेर गए। माइला भाइले 15 साल नोकर गरेर पेन्सन आयो।
हजुर।
साइला भाइले 32 वर्ष पेन्सन भएर अँधेरी क्याप्टेन लिएर आएको लु।
ए।
मामाले। अनि
यहाँ अहिले तपाईँ बस्दै हुनुहुन्छ साइला भाइ, यो चाहिँ साइला भाइको घर।
यो अँधेरी क्याप्टेनको घर।
ए।
32 वर्ष गर्ने
तपाईँको चाहिँ अहिले बसोबास चाहिँ माथि पहाडै आरुबटे नै?
मेरो बसोबास आरुबटे 3 नम्बरै छु।
हजुर।
म कान्छा छोरासँग छु।
हजुर।
र
यहाँ चाहिँ
भाइको नाता।
हजुर।
छोराछोरीहरू यहाँ पर झारबारीमा छ साइली छोरी।
हजुर।
माङ्लाबारीमा छ साइला छोरा।
हजुर।
पर लेटाङमा छ माइला छोरा। साइली छोरी उतैले खेरुवामा छ।
हजुर।
कान्छी छोरी यहाँ पर लालमाटी भन्नेमा छ।
हजुर।
किसान चोकबाट उँभो जानुपर्छ।
हजुर।
हिजो आएको थिएँ।
हजुर।
अनि जेठी छोरी माथि पञ्चमी, माइली छोरी त उहीँ थाम्थुमै राणाहरूले लगेको हो।
हजुर।
अनि त्यसो मेरो चाहिँ 5 जना छोरीहरू ल, धेरै धेरै नानीहरू धन्यवाद।
हजुर हुन्छ, समय दिनुभयो होइन, हामीलाई समय तपाईँले अब दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ल सबै धन्यवाद है, धन्यवाद छ। ल, भन्न बानी छ र फेरि पनि भेटौँ, बाँचिरहौँ, शुभ शुभ हौ, शुभ दिन होस् तपाईँहरूको।
हस् त, हजुर, हुन्छ, हजुर हजुर। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। म कार्यक्रम सञ्चालक जयकुमार राई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।